साथीहरू देख्न सक्नुहुन्छ हैन, आज चाहिँ म यो सयपत्री फुलको बिरुवालाई चाहिँ रिपोर्टिङ गर्न लागिरहेको छु। अनि मेरो यो सयपत्री फुल चाहिँ जम्मा 8वटा ल्याएको थिएँ, यो जाडोमा फुल्ने हो हैन। अनि 3वटा चाहिँ मेरो मरिसक्यो, ल्याएको 1-2 हप्ता भइसक्यो। अनि मैले चाहिँ त्यत्तिकै पोलीमा छोडिदिएको थिएँ। अब यहाँको वातावरणसँग नि यसो रमाओस् भनेर हैन चाहिँ मैले छोडिदिएको थिएँ। अनि 3वटा चाहिँ के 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 मिलेन, 3वटा चाहिँ मऱ्यो। अनि 5वटा छ। मैले धेरै चाहिँ रोप्न लागेको छुइनँ, यति नै हो, किनकि मसँग ठाउँ त्यस्तो धेरै पनि छैन हैन। माथि घाम लाग्ने ठाउँमा अलिकति 5वटा गमलामा रोप्न लागिरहेको छु। अनि यहाँ माटो मेरो रेडी छ, यो अलरेडी नै सबै यसमा नि गोबर मलहरू हैन, त्यहाँदेखि माटो प्लस अरू मलहरू सबै मिक्स भएर चाहिँ ऊ भइसकेको छ। अनि यो चाहिँ मैले यहाँनिर मसरोजलाई रोपेको थियो हैन। अनि मसरोजको पनि 6-7वटा छ नि त, अनि धेरैवटा भयो भनेर चाहिँ मैले यो एउटा चाहिँ मैले खनाइदिएको। अनि यसको फुलको मल पनि एकदम राम्रो नै छ हैन। अब यसमा चाहिँ म फेरि अलिकति अर्को मल चाहिँ मिक्स गरिदिन्छु यो मसरोज रोपेकोमा चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ मसँग यहाँनिर एकदम कालो मल छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ माथि लगाइदिँदैछु है।
साथीहरू यो देख्न सक्नुहुन्छ, यो पटको माटो पनि एकदम राम्रो छ। त्यहाँ पनि एउटा प्लान्ट थियो हैन। अनि म चाहिँ यो कालिन्चो हो, यो चाहिँ रेडबाट। अनि यसलाई चाहिँ सानो पट भएको कारणले गर्दाखेरि चाहिँ अर्को ठुलो पटमा चाहिँ यसमा चाहिँ सार्न लागिरहेको छु। अनि यो चाहिँ अलिकति ठुलो पनि छ। अनि यसमा चाहिँ म यसलाई सारिदिन्छु। र यो देख्न सक्नुहुन्छ यहाँनिर मैले निकाल्दैछु। अनि निकालेर चाहिँ म यसलाई यो अलिकति ठुलो हो, मिडियम साइजको हो त्योभन्दा चाहिँ हैन, अगाडिको भन्दा चाहिँ त्यसमा चाहिँ म यहाँनिर रिपोर्टिङ गरिदिँदैछु। अनि यहाँनिर पत्करहरू मलहरू छ। अनि त्यहाँदेखि अरू मलहरू पनि त्यसमा कालो माटोहरू हैन, अरू मिक्स मलहरू म त्यसमा थपिदिँदै दिनेछु। र अनि यो पट चाहिँ हैन 10 इन्चको पट हो। यो चाहिँ एकदम रिपोर्टिङको लागि चाहिँ एकदम राम्रो पट्सहरू हो है। र यो चाहिँ एकदम रेडी पनि भइसकेको छ। त्यहाँदेखि यो अर्को देख्न सक्नुहुन्छ, यो चाहिँ अर्को पहेँलो बाटो हो, लेयरवाला।
मेरो यहाँनिर अर्को यो कालिन्चो पनि छ, यो पनि रेडबाटै हो हैन। तर यो चाहिँ देख्न सक्नुहुन्छ अलि सानो पोलीमा छ, सानो गमलामा छ नि त, त्यो भएको कारणले गर्दाखेरि यसलाई पनि म अर्को अलिक ठुलो गमलामा रिपोर्टिङ गर्नेछु। अनि यो चाहिँ पहेँलो बाटो हो, देख्न सक्नुहुन्छ सानो थियो है, यो चाहिँ अलिक ठुलो बढेर यत्रो भइसक्यो। यो चाहिँ पहेँलोबाट रहेको छ भने यो चाहिँ रेडबाट रहेको छ। यो चाहिँ बोटमै अलिकति छुट्टिँदो रहेछ क्या, यो यसको अलिकति बाक्लो बाक्लो पात गरेको छ भने यसको चाहिँ अलिक पातलो पातलो, अलिकति बेग्लै अलिकति पातबाटै छुट्टिने रहेछ है। यो चाहिँ पहेँलो, यो चाहिँ रेडवाला। अनि यो दुइटालाई चाहिँ मैले रिपोर्टिङ गरिदिइसकेँ हैन। अनि त्यहाँदेखि अब देख्न सक्नुहुन्छ यो पनि रेडै छ, यसलाई पनि म रिपोर्टिङ गरिदिन्छु अहिले अर्कोमा। त्योभन्दा पहिला चाहिँ म यो सयपत्रीको बिरुवाहरूलाई चाहिँ रोपिहाल्नु पर्यो। अनि यहाँनिर यस्तो गरिदिँदैछु हैन। यो चाहिँ पोलीबाट सट्ठ निकालेर म रोप्छु है त। अब पोलीबाट एक्लै क्यामेराम्यान, आज मेरो हेल्परहरू छैनन् है साथीहरू, एक्लै गर्दैछु। Let's see, हेरौँ कस्तो हुन्छ है। यहाँनिर यस्तो पुरी त ननिक्लिने भयो हैन। यतिसम्म चाहिँ मैले यतिसम्म जरै माथि माथि छ ल है त, यस्तरी यहाँनिर रोपिदिएको छु है। क्यामेरा पनि कता कता हुन्छ। अनि देख्न सक्नुहुन्छ यो पनि एकदम राम्रो माटो रहेको छ, सबै मिसिएको। अनि अब यसलाई चाहिँ म यता साइड साइडबाट अलिअलि लगाइदिन्छु है त। ल मैले चाहिँ भोरी लगाइदिनँ, किनकि पछि गएर चाहिँ हैन फर्टिलाइजर दिनु पर्यो भने अथवा मलहरू थप्नु पर्यो भने यसो थप्नेछु। तर खासै अब गोबर मलहरू माटो चाहिँ पक्कै पनि लाउनु पर्दैन जस्तो लागेको छ मलाई। यसमा चाहिँ मैले दिएँ भने त्यो मस्टर्डको झोल चाहिँ म दिन्छु है त। ल, यो एउटा फिनिस्ड भयो। त्यहाँदेखि अब अर्को रहेको छ यो यसमा यहाँनिर अघि कालिन्चो थियो होइन, कालिन्चोलाई मैले उ गरेर मैले माटो पनि हालिदिइसकेको छु। अब यसमा फेरि अर्को रोप्छु, देख्न सक्नुहुन्छ। ल, यो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ म रोपिदिँदैछु यहाँनिर। ल, यो पनि एकदम राम्रो माटो छ। यो कालो माटोलाई चाहिँ दिनु पर्यो है त। यहाँनिर बिचमा कालो माटो है, त्यहाँदेखि साइड साइडमा यहाँनिर नै माटोहरू लगाइदिनु पर्यो। दुईटा सक्यो, दुईटा रोपेर है। अब म अरू देख्न सक्नुहुन्छ, यहाँ पनि अलरेडी मैले माटोहरू चाहिँ हालिसकेको छु होइन, तर अलिकति तल छ। अब अलिकति कालो माटो चाहिँ थपिदिएँ मलाई। हो, यस्तै चाहिँ म यसो गरेर अझ एक्लै भएको कारणले गर्दाखेरि चाहिँ मलाई रिपोर्टिङ गर्न अलिक गाह्रो भइरहेछ। ल, देख्न सक्नुहुन्छ, यसलाई चाहिँ यसरी रोपिदिँदैछु म। तिनवटाको काम सक्यो है त। यसमा मैले रेडी गरिसकेँ, कालो माटो पनि लगाइदिएँ होइन। अब यो रोप्छु है त। ल, देख्न सक्नुहुन्छ, यसलाई म यहाँनिर यसरी त्यसो। ल, यो पनि रेडी भयो। चारवटा चाहिँ मैले रोपिदिइसकेँ। अब लास्टमा एउटा छ गमला, यसमा पनि म रोपिदिन्छु है त। यो अलरेडी नै यो एकदम राम्रो छ माटो, र पनि यसलाई अलिकति झिकेर कालो माटो पनि मिक्स गरिदिन्छु। यो देख्न सक्नुहुन्छ, अलरेडी नै गोबर माटो रहेको छ। यो चाहिँ कालो माटो पनि थपिदिइसकेँ। अब यसलाई चाहिँ म रिपोर्टिङ गरिदिइहाल्छु। देख्न सक्नुहुन्छ है होइन, सयपत्री फुल। अनि अब यसलाई चाहिँ यहाँनिर जराहरू देख्न सक्नुहुन्छ। अब यो रिपोर्टिङ त गरियो होइन, गरिसकेपछि चाहिँ अब यसलाई ठ्याक्क पानी लाउँदाखेरि सर्रै बाहिर निस्किने खालको हुनुपर्छ है साथीहरू। पट चाहिँ मेरो चाहिँ सबै त्यस्तै नै छ। अनि अब हामीले चाहिँ यसलाई पानी बेला बेला दिनुपर्छ, सुक्खा बनाउनु चाहिँ हुँदैन, धेरै पानी दिनु हुँदैन। यो चाहिँ सानो बिरुवा भएको कारणले गर्दाखेरि किराहरूले पनि खान सक्छ, त्यसको लागि चाहिँ भनेर म अब फङ्गिसाइड दिन्छु। अनि अलिक ठुलो भइसकेपछि हामीले फङ्गिसाइडलाई पनि धुलो त्यसलाई चाहिँ झोल लिक्विड बनाएर दिन सकिन्छ होइन। अनि अलिक ठुल्ठुलो बढ्दै गएपछि चाहिँ हामीले यसलाई पिनाको मस्टर्डको झोल भनौँ न पनि बनाएर दिन सकिन्छ होइन, दिनुपर्ने हुन्छ। अनि तब मात्र यसले चाहिँ मजाले फुल्छ। अनि तपाईँहरूले चाहिँ यसरी नै यसलाई होइन केयर गर्नुपर्ने हुन्छ। मेन चाहिँ अब सानो भएको कारणले गर्दाखेरि चाहिँ किराले खाने सम्भावना धेरै भएको कारणले गर्दाखेरि यसलाई चाहिँ म फङ्गिसाइड दिँदैछु है त। म यिनीहरू सबै कालिन्चो, यो सयपत्री, यिनीहरू सबैलाई चाहिँ म फङ्गिसाइड दिन्छु। यो एउटा रिपोर्टिङ बाँकी छ, यो पहिला म रिपोर्टिङ चाहिँ गरिहाल्छु है त। देख्न सक्नुहुन्छ यहाँबाट मैले यो निकालिदिइसकेको छु होइन। यसलाई चाहिँ अब म यहाँनिर यो अर्को ठुल्ठुलो गमलामा चाहिँ सारिदिँदैछु है। अनि यिनीहरूलाई चाहिँ म सबैलाई अब एकचोटि फङ्गिसाइड चाहिँ दिन्छु है। अघि नै जरामा दिँदा पनि हुन्थ्यो होइन, तर मैले चाहिँ यसलाई चाहिँ जरामा दिँदैछु। अनि देख्न सक्नुहुन्छ यिनीहरूलाई चाहिँ पत्तामा दिँदा नि हुन्छ, यिनीहरूलाई चाहिँ लिक्विड बनाएर दिँदा पनि हुन्छ है। लिक्विडले पनि राम्रो गर्छ। यसलाई चाहिँ किराहरूबाट जोगाउँछ, किराहरूबाट काट्न कुहिँदैन भनौँ न। हामी नर्सरी गर्छौँ हो, त्यसलाई पनि यसले चाहिँ मजाले सार्छ। र म यसरी यिनीहरूको यस्तोमा चाहिँ फङ्गिसाइड पनि दिँदैछु, ताकि यिनीहरूलाई चाहिँ किराहरूले चाहिँ एट्याक नगरोस् होइन। यो यति मजाले खाइदिन्छ कि यसको पातहरू, यो सयपत्री फुलको पनि मजाले खाइदिन्छ र यो कालिन्चोलाई पनि यस्तो मजाले खाइदिन्छ। त्यही भएर यिनीहरू दुइटालाई एकै ठाउँ राखेर होइन, अब यसको सिजन पनि आयो नि त, त्यही भएर मैले यो जाडोको सयपत्री फुल ल्याएको मेरीगोल्ड। ल यसरी चाहिँ मैले देख्न सक्नुहुन्छ, यसरी फङ्गिसाइड पनि लगाइदिएँ। ल यति गरेपछि चाहिँ किराहरूले पनि खाँदैन। अब अहिले चाहिँ मैले धुलै लगाइदिएको छु, अब अर्को पटक चाहिँ म फेरि यिनीहरूलाई लिक्विड बनाएर लगाइदिन्छु। ल देख्न सक्नुहुन्छ, लिक्विड बनाएर लगाइदिन्छु अर्कोचोटि चाहिँ होइन। ल आजको रिपोर्टिङ कार्य चाहिँ मैले कालिन्चो प्लस मेरीगोल्डको चाहिँ सकेँ होइन। अनि रिपोर्टिङमा चाहिँ मैले होइन अब यही हो, मलहरू मिलाएर माटोमा मलहरू सबै मिलाएको थिएँ होइन, तिनीहरू प्लस फङ्गिसाइड पनि दिएँ। अनि त्यस पछाडि अब यिनीहरूलाई चाहिँ यस पछाडि चाहिँ के गर्नु पर्यो भन्दाखेरि पानी लाउँदाखेरि चाहिँ हाम्रो पट चाहिँ सरर निस्किने हुनु पर्यो। त्यहाँदेखि यिनीहरूलाई चाहिँ अब अलिक पछाडि मस्टर्डको झोल सरिसकेपछि होइन, अब यो त भर्खर मात्र रोपिदिँदैछु नि त, यो मेरीगोल्ड त अझै अब यसले त हाँगा पनि पलाउनु पर्छ होइन, अझै ठुलो पनि हुनुपर्छ। अनि अलिक ठुलो भएपछि चाहिँ हामीले यसलाई चाहिँ मस्टर्डको झोल दिनुपर्छ, अनि त्यति भए भइ नै हाल्छ। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ कालिन्चोको एउटा लिप छ होइन, यो चाहिँ भाँचियो अलिकति। अनि म चाहिँ यसलाई यहाँनिर सोइलमै प्रोपोगेसन गरिदिन आँटेको छु है त, कस्तो हुने रहेछ पछि बाँच्यो भने म तपाईँहरूलाई देखाउँछु ल। यसमा अब अलिकति फङ्गिसाइड लगाइदिउँ होला, यहाँनिर देख्न सक्नुहुन्छ यो फङ्गिसाइड होइन, यो म लगाइदिँदैछु। यो फङ्गिसाइडले चाहिँ एक किसिमले चाहिँ कुहाउनु दिँदैन क्या जराहरू, यसको फेदहरू टुप्पीहरू कुहाउनु दिँदैन नि त, त्यही भएर यसमा अलिक ला धेरै पसी गयो नि त हौ, धेरै पसी गयो, यता छरिदिनु पर्छ। हुन्छ। यसमा चाहिँ प्रोपोगेसन गरिदिएको छु, सोइल प्रोपोगेसन होइन, कस्तो हुन्छ है म तपाईँहरूलाई पछि देखाउने छु। सोइलमा यसले जरा लाउँदो रहेछ कि रहेनछ कि होइन, म लायो भने तपाईँहरूलाई फुले सँगसँगै देखाउने छु। यो चाहिँ सोइल प्रोपोगेसन है। ल आजको मेरो रिपोर्टिङ कार्य चाहिँ सकिसकेको छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो आजको मेरीगोल्ड प्लस कालिन्चोको रिपोर्टिङ होइन? अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. अनि यो कस्तो हुन्छ कस्तो फुल्छ फेरि एकचोटि म तपाईँहरूलाई देखाउने छु। त्यतिन्जेलसम्मको लागि चाहिँ सी you, bye bye.